नमस्ते तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म धेरै दिनपछि तपाईहरुको माझमा भिडियो लिएर आएको छु। आज म लगभग एक महिनापछि होला सायद भिडियो लिएर आएको। म बिजी थिएँ हैन, बिजी भएको कारणले गर्दाखेरि भिडियोहरू बनाउन पाइएको थिएन। र मेरो च्यानलमा जो पनि हेर्नुहुन्छ, जो पनि मेरो फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूले मेरो भिडियोहरूमा कमेन्टहरू गरिरहेको देख्छु हैन, यहाँको बारेमा सोधिरहेको देख्छु। पोर्चुगल भन्दा पनि विशेष गरेर अब माल्टाको बारेमा अथवा युरोपको बारेमा जे होस् तपाईँहरूको चासो जिज्ञासुहरू हुने गर्दछ प्रायः जसो म यसो कमेन्टहरू हेर्दाखेरि। युरोपतिर अब अहिले बिजी छ, गर्मी चलिरहेको छ, समर छ, जहाँ पनि काम चलिरहेको जे होस्, स्पेसल्ली अब माल्टातिर भनौँ न, पोर्चुगलतिर होटेल लाइनतिर अहिले जहाँ पनि होटेलको सिजन हो, त्यसो भएको कारणले गर्दाखेरि कामहरू चलिरहेको छ। अनि के अरे मैले यो आजको यस म भिडियोमा विशेष गरेर माल्टाको बारेमा चाहिँ नि अलिकति दुई चार कुरा गर्नेछु, किनभने माल्टाको बारेमा कमेन्टहरू पछिल्लो उसमा धेरै आएको देखाएको थिएँ। र विशेष गरी माल्टामा भनौँ न कसरी आउने भन्दा पनि कसरी आउने भन्ने त अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ, त्यो सबै सिम्पल तरिका, भिजा अप्लाई गर्ने आउने भन्ने कुरा हुन्छ। अब त्योभन्दा पनि अब कतिपय साथीहरूले माल्टा आउँदाखेरि होइन काम पाउने सम्भावना के कसो हुन्छ र अनि त्यसपछि चाहिँ यहाँ अब कतिले लेडिज काम भनौँ न लेडिजहरूलाई कस्तो हुन्छ भनेर भन्नुभएको थियो। कतिपयले चाहिँ नि अब सुसी सिकेर आउँदाखेरि कस्तो हुन्छ के हुन्छ काम पाइने सम्भावना भन्नुभएको थियो। म त्यसको बारेमा अलिकति बताउने छु आजको यस भिडियोमा। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला। हावा चलेको छ, अलिकति डिस्टर्ब होला, हेरिदिनु होला। आजको भनौँ न टपिकमा लागौँ। अब माल्टामा तपाईँहरूलाई थाहा भएको कुरा हो, माल्टा अब भनौँ न अब होटल इन्डस्ट्रीमा नै प्रायः जसो कामहरू पाउँछ। त्यहाँको अधिकांश कामहरू त्यही गर्ने हो मान्छेहरूले, हामी नेपाली दाजुभाइ जो पनि त्यहाँ जानुहुन्छ त्यही गर्ने हो। र अब अहिले यो सिजन चल्या हुनाले काम त पाउँछ मजाले, तर त्यहाँ काम पाउनु त्यति गाह्रो छैन, किनभने त्यहाँ त भनौँ न धेरै मान्छेहरू पनि छैन। अब धेरै मान्छे नभएको हुनाले गर्दाखेरि कामहरू पाउने नै सम्भावना हुन्छ। त्यहाँ रुममा बस्या प्रायः भनौँ न डकुमेन्ट नबनेर काम गर्न पाउँदैन, आइडी नबनेपछि ती कारण बाहेक अथवा भनौँ न कामै नगर्नेहरू ती कुराहरू, अथवा कुनैलाई भनौँ न काम पाएर पनि मन नपर्ला, ती बेग्लै कुराहरू हुन्। तर काम पाउँछ त्यहाँ मजाले। र स्पेसल्ली लेडिजहरूको लागि एकदमै सेक्योर छ युरोपमा, त्यस्तो गाह्रो भन्ने काहीँ हुँदैन लेडिजहरूको लागि। र स्पेसली माल्टा झन् मलाई एकदम मन परेको कुरा के हो भने त्यहाँ सजिलो छ क्या, एकदमै सानो कन्ट्री छ, भनौँ न सेक्योर छ, अङ्ग्रेजी चल्छ भाषा मजाले, त्यस्तो गाह्रो केही पनि हुँदैन र एकदम राम्रो छ भनौँ न, त्यो कुनै गाह्रो छैन त्यहाँ। र यहाँभन्दा पनि मलाई त्यहाँको मान्छेहरू ठिक लाग्यो मलाई, किनभने सिभिलाइज जस्तो लाग्यो। हुन त यहाँ भाषा नजानेर पनि अलिकति गाह्रो भएको होला हामीहरूलाई, तर पनि एज कम्पेयर टु पोर्चुगल माल्टामा जे होस् मान्छेहरू राम्रो छन्, अङ्ग्रेजी चल्छ मजाले, होटल लाइनमा काम गर्ने हुनाले मान्छेहरू जे होस् राम्रै छन्, काम मजाले त्यहाँ चलिरहेछ, काम पाउँछ, लेडिजहरूको लागि केही गाह्रो हुँदैन, ढुक्क भएर आउँदा हुन्छ, त्यो भयो। अनि अर्को कुरा सुसीमा आउँदाखेरि चाहिँ कस्तो होला भनेको छ भनौँ न, त्यहाँ मान्छेहरूले कमेन्ट पनि गर्नुभएको छ। युरोपमा तपाईँले होटेल लाइनमा सुसी सिकेर आउनुहुन्छ भने त्यो जहाँ पनि प्लस पोइन्ट हो कि, त्यो भन्दा एक्स्ट्रा आफूसँग स्किल भएको भन्ने हुन्छ। नर्मल मान्छेहरूले त अब जे पनि काम गर्छ होइन, र नर्मल मान्छेहरूले चाहिँ नि भनौँ न जे पनि काम गर्छ र अरू कुरा काम पाए पनि त्यही खालको हुन्छ, भनौँ न क्लिनर कामहरू, कन्स्ट्रक्सन लाइनतिर, एग्रिकल्चरतिर यताउति अथवा चाहिँ नि भनौँ नर्मल कामहरू पाउँछ। तर अब त्यो सुसी सिकेर आउने मान्छेले त त्यो एक्स्ट्रा त्यो सिप नलेज हो, त्यही भएर सुसी सिकेर आउने मान्छेले जहाँ पनि काम मजाले गर्न पाउँछ। युरोपमा माल्टा मात्रै होइन कि पोर्चुगल मात्रै होइन कि अरू ठाउँ पनि जहाँ पनि भनौँ न राम्रो राम्रो ठाउँहरू पनि सुसी सिकेर आउने मान्छे एकदम ट्रेन्ड हो होइन, स्किल्ड हो, एकदम सजिलै काम पाउँछ, त्यस्तो गाह्रो केही पनि हुँदैन। तपाईँहरूले भनौँ न विदेश आउने भने नै सिप सिकेर हो, विदेश सिप सिकेर आउनुहुन्छ भने तपाईँ जहाँ पनि मजाले गरी खान सक्नुहुन्छ, त्यस्तो गाह्रो केही पनि हुँदैन। तपाईँ ड्राइभिङ सिकेर आउनुहोस्, किचन सेफ सिकेर आउनुहोस्, सुसी सिकेर आउनुहोस् होइन, अथवा हुन्छ नि अरू अब के तपाईँहरूलाई इलेक्ट्रिकलहरू, प्लम्बर, एसी टेक्निसियन होइन, वायरिङ सम्बन्धी, फिटिङ सम्बन्धी यस्ता सिपहरू अथवा जुनसुकै पनि सिप भनौँ न सिपहरू सिकेर आउनुहुन्छ भने तपाईँहरू जहाँ पनि एकदम अरूभन्दा एक स्टेप माथिको मान्छे हो विदेशमा। त्यस भएको कारणले गर्दाखेरि डराउनु पर्दैन, तपाईँहरू मजाले आउन सक्नुहुन्छ। त्यही नै हो मैले आजको लागि भनौँ न यो टपिकमा कुरा गरेँ। म फेरि पनि तपाईँहरूको माझमा मैले जानेका कुराहरू यहाँको बारेमा अपडेट लिएर आउने नै छु। मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला र आजको लागि यति नै। Okay guys, bye bye, see you in the next video with another topic.